पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 7 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1305 पुग्यो। गत 24 घण्टामा 2323 जना कोरोना संक्रमण मुक्त। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 1,93,325 पुग्यो। पछिल्लो 24 घण्टामा थप 1674 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा संक्रमित हुनेको संख्या 2,18,639 पुग्यो। काठमाडौँ उपत्यकामा थप 899 जनामा कोरोना संक्रमण। काठमाडौँमा 685, ललितपुरमा 165 र भक्तपुरमा 49 जनामा कोरोना पुष्टि। पछिल्लो 24 घण्टामा 8144 वटा नमुना परीक्षण। यो सँगै हालसम्म परीक्षण गरिएको संख्या 16,52,043 वटा। काठमाडौँ महानगरपालिकाले आइतबारदेखि निशुल्क PCR परीक्षणका लागि स्वाब सङ्कलन सुरु गर्ने। कन्ट्याक्ट ट्रेसिङमा परेका अशक्त र ज्येष्ठ नागरिकको PCR परीक्षणका लागि स्वाब सङ्कलन गर्न मोबाइल भ्यान सञ्चालन गर्ने महानगरको तयारी। नेपालमा 15 वर्षभन्दा माथिका सबै नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउन 60 अर्ब रुपैयाँ लाग्ने अनुमान। कोरोना भाइरस संक्रमण विरुद्धको खोपका लागि 20% रकम आफूले बेहोर्ने र बाँकी रकम दात्री निकायलाई आग्रह गर्ने सरकारको तयारी। नेकपा भित्रको विवाद कार्यकर्ता तहमा पनि देखियो। चितवनमा सुरेन्द्र पाण्डे अतिथि रहेको कार्यक्रममा गुटको राजनीति गरेको भन्दै नाराबाजी। नेकपा स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले मन्तव्य राख्दा राख्दै नाराबाजी र होहल्ला गर्नेमाथि कारबाही गर्न नेकपा नेता माधव नेपालको माग। आफू पार्टीको कुनै गुटमा नरहेको नेकपा उपाध्यक्ष वामदेव गौतमको भनाई। पार्टीमा देखिएको समस्या समाधान गर्न आफू निरन्तर लागिरहेको जानकारी। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि घर घरमा पुगेर जनचेतना फैलाउने जिम्मेवारी जनप्रतिनिधिको भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको भनाई। अबको 4 महिनामा करिब 1,48,000 जनामा संक्रमण पुष्टि हुन सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको अनुमान। सामर्थ्य अनुसार संक्रमण रोकथामका लागि सरकार युद्ध स्तरमा लागिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको दावी। नारायणहिटीको श्रीसदन नागरिकका लागि खुला। आइतबारबाट राजा वीरेन्द्रको निवास सर्वसाधारणले अवलोकन गर्न पाउने। सन् 1939मा तत्कालीन राजा त्रिभुवनलाई हिटलरले उपहार स्वरूप दिएको गाडी पनि सर्वसाधारणका लागि खुला। हवाईजहाज र हेलिकप्टर समेत प्रदर्शनीमा। देश अँध्यारो मुक्त हुने यात्रामा अघि बढिसकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङको दावी। 5 थरसहित 40 जिल्ला चालु आर्थिक वर्षभित्र पूर्ण रूपमा अँध्यारो मुक्त पार्ने गरी काम भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङको भनाई। काठमाडौँको शंखधर उद्यानमा राष्ट्रिय विभूति शंखधर साखुवा र मानवाधिकारवादी भाषा तथा जातीय समानताको आन्दोलनमा महत्त्वपूर्ण योगदान गरेका पद्मरत्न तुलाधरको शालिग निर्माण। काठमाडौँ सहरलाई व्यवस्थित पार्ने सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठको आश्वासन, सरकारले गरेका राम्रा कामको प्रशंसा गर्नुपर्ने भनाई। कोरोनाका बेला पनि महानगरले जनता केन्द्रित कार्य गरेको काठमाडौँ महानगर प्रमुख विद्यासुन्दर शाक्यको भनाई। काठमाडौँ महानगरको स्वरूप बिस्तारै परिवर्तन हुँदै गएको दावी। स्वतन्त्र युवाको समूहद्वारा काठमाडौँको माइतीघरमा प्रदर्शन, चीनको हस्तक्षेप बन्द गर्नुपर्ने लगायतका माग गर्दै विरोध। उदाउँदै गरेको सूर्यलाई अर्घ दिएसँगै 4 दिने छठ पर्व सम्पन्न, दुःख र दरिद्रताबाट मुक्ति पाइने जनविश्वास। सुनसरी र मोरङमा स्वास्थ्य सतर्कता नअपनाई छठ पर्व मनाउँदा कोरोना संक्रमणको जोखिम बढ्यो। बिहान सूर्यलाई अर्घ दिई प्रसाद वितरण गरेसँगै यस वर्षको छठ सम्पन्न। छठपछि जनकपुर धामका अधिकांश स्थान फोहोर। प्रदेश 2 का सांसद राम आशिष यादवको नेतृत्वमा प्रमुख धार्मिक स्थलका साथै पोखरीको सरसफाई।
चिनिया रक्षामन्त्री नेपाल भ्रमणमा आउने। रक्षामन्त्री नेपाल भ्रमणमा आउने भएपछि परराष्ट्र मन्त्रालयले थाल्यो आवश्यक तयारी। विद्यार्थी हत्यामा संलग्न एकजना 8 वर्षपछि पक्राउ। हत्याका मुख्य आरोपी एकडारा गाउँपालिका 3 भटौलियाका जीवाछ अन्सारी महोत्तरी प्रहरीको नियन्त्रणमा। दोलखाको बैतेश्वर गाउँपालिकाद्वारा जनयुद्ध र जनआन्दोलनमा शहादत प्राप्त गर्ने व्यक्तित्वको सम्झनामा शहीद पार्क निर्माण जारी। पर्यटकीय केन्द्र बनाउने गाउँपालिकाको योजना। आज विश्व टेलिभिजन दिवस, विविध कार्यक्रम गरी विश्वभर मनाइयो। रोजगारीका क्रममा भारतमा बिरामी परेका कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 4 जनक बस्तीका गोरखबहादुर नेपाली उपचार खर्च जुटाउन नसक्दा बेचल्लीमा। आर्थिक अभावमा 8 महिनादेखि गोरखबहादुर घरमै थला। उपचारका लागि स्थानीय सरकारसँग सहयोग मागे पनि सुनवाई नभएको परिवारको गुनासो। विद्यालयभन्दा बाहिरका सर्वसाधारण पुस्तकालयको पहुँचभन्दा बाहिर पाल्पाको रामपुरमा भने सार्वजनिक पुस्तकालय सञ्चालनमा। कार्तिक 11 गते हत्या गरिएका बाँकेको डुडुवा गाउँपालिका 3 बनकट्टी निवासी 12 वर्षीय बालक हत्याको हत्यारा पत्ता नलाग्दा परिवार चिन्तित। दशैं तिहार सकिए लगत्तै त्रिनगर भन्सार नाकामा रोजगारीका लागि भारत जाने नेपालीको घुइँचो। नेपालमा रोजगारीको कुनै अवस्था सिर्जना नहुँदा भारत जानुपर्ने बाध्यता। गोर्खामा सामाजिक सञ्जाल युट्युबबाट सिकेर च्याउखेती गर्दै गोर्खा नगरपालिका 5 ठुलो रिपकी सानुमाया थापा मगरको परिवार सीताके च्याउखेतीबाट राम्रो आम्दानी गर्न सफल। कोरोना संक्रमण रोकथामका लागि गरिएका निषेधाज्ञाले धेरै मानिसहरू बेरोजगार। लकडाउनको समयलाई सदुपयोग गर्नेहरू भने अहिले स्वरोजगार बन्दै।